नेपाल प्रहरीको अस्पतालमा नै कमिसनको खेल पर्दाफास। अस्पताल प्रशासनको लापरवाहीले करोडौंको एमआरआई मेसिन 5 वर्षदेखि प्रयोगविहीन छ भने सिटी स्क्यान मेसिन समेत 5 महिनादेखि बन्द अवस्थामा छ। अस्पतालभित्र सेवा नपाएपछि बिरामीहरू चर्को शुल्क तिरेर निजी अस्पताल धाउन बाध्य छन्। अझ गम्भीर कुरा, अस्पतालमा उपलब्ध हुने औषधि किन्न समेत बिरामीलाई निजी पसलतिर पठाइन्छ। अब प्रश्न उठ्छ, यो लापरवाही हो कि योजनाबद्ध खेल? सेवाग्राहीहरूको गुनासो आएपछि वास्तविकता बुझ्न हामी अस्पतालसम्म पुगेका थियौँ।
Extreme Energy Drink.
Nepal प्रहरी अस्पतालमा 5 वर्षदेखि एमआरआई मेसिन छैन, सिटी स्क्यान मेसिन पनि थन्किएको छ। गृह मन्त्रालयबाट, अर्थ मन्त्रालयबाट बजेट स्वीकृत भयो, तर मेसिन आउन सकेन। यहाँका सेवाग्राहीहरू, बिरामीहरू निजी अस्पतालमा चर्को शुल्क तिर्न अझै पनि बाध्य छन्। 5 वर्षसम्म, 7 वर्षसम्म अझै पनि मेसिन नआए पछाडि, जनगुनासो बढिसके पछाडि हामी स्थलगत रूपमा वास्तविकता के हो बुझ्नका लागि यहाँसम्म आइपुगेका छौँ। सेवाग्राहीहरूले सन्तुष्टि रूपमा सेवा नपाएर निजी अस्पतालमा गएर चर्को शुल्क तिर्न बाध्य हुनु भनेको यो एउटा लापरवाही हो, अनियमितताको एउटा पराकाष्ठा हो भन्ने अनुमान सेवाग्राही प्लस हामीले पनि गरेका छौँ। मेसिन छ तर सुचारू हुन सकेका छैनन्, सेवाग्राहीले सेवा पाउन सकेका छैनन्। वास्तविकता के हो, हामीले सम्बन्धित व्यक्तिहरूलाई प्रश्न गरेका छौँ, सोधेका छौँ र जवाबदेही ढङ्गले उहाँहरूका उत्तर लिने प्रयास गरेका छौँ। उपकरणहरू मर्मत र सञ्चालनमा जानाजान ढिलाइ गरिँदै आएको छ, किनभने जब अस्पतालका मेसिनहरू बन्द हुन्छन् त्यसको सिधा फाइदा बाहिरी निजी अस्पताललाई पुग्ने सेवाग्राहीहरूले गुनासो गरे र त्यहीबाट सुरु हुन्छ कमिसनको खेल। सिटामोल किनमेलमा समेत पीडित भएको भन्दै बिरामीहरूले यसरी गुनासो पोखेका छन्।
सेवा त उही हो, ठुलालाई चाहिँ सानो दर्जालाई ऐन भने जस्तै हो। औषधि भन्ने कुराहरू पाइँदै दिँदैन, सिटामोलदेखि बाहेक।
त्यो पनि पाइँदैन।
त्यो पनि गाह्रै पर्छ बेला बेलामा त बाहिरै किन्नुपर्छ। त्यही भएर चाहिँ अब हस्पिटल चाहिँ ठुलो, तर यहाँको सेवाहरू चाहिँ सानो।
सानो सानो कुरामा पनि लापरवाही हुँदो रहेछ।
हुन्छ नि हजुर, भएको छ त, देखेको छ, हामीले भोग्दै आएको कुरा हो। अब हामीले कसलाई गएर गुनासो गर्ने?
चिनेको जति सँगसँगै डाक्टर पछि पछि गइहाल्नुहुन्छ। अब हामी नचिनेको भर्खर नयाँ त यसरी नै लाइन बस्ने, कतिखेर पालो आउँछ त्यतिखेर जाने। गाह्रो छ, गाह्रो छ।
औषधिहरू नि 200-300 भन्दा माथिको पाइँदैन, यहाँ बाहिरै किन्नुपर्छ। त्यतिसम्मको चाहिँ औषधिहरू पाइन्छ भित्र, त्यही हो।
अरू अन्य औषधिहरू पाइँदैन?
अँ, महँगो औषधिहरू केही पनि पाइँदैन।
बिच बिचमै छिर्छ त मान्छे, अनि सिस्टमै छैन यो हस्पिटलमा, सिस्टमै छैन त। सुई सुई यहाँ यत्रो मान्छे छैन बसिरहेको छ, सुई सुई छिरेको छ मान्छे।
राम्रो औषधिहरू किन्नलाई अलिकति केही शुल्क लाग्ने, अलिकति महँगो औषधि किन्नलाई तपाईँहरू बाहिरै जानुपर्छ।
किन्नुपर्छ, महँगो औषधिहरू दिँदैन, जुन जुन सस्तो छ त्यही मात्रै दिन्छ।
मेरो फ्यामिलीलाई खुट्टा एक्सिडेन्ट भएर आएको थियो, एउटा ब्यान्डेज समेत पाएन यहाँ, खुट्टामा बाँध्ने ब्यान्डेज पनि पाएन, यो कम्पाउन्डभित्र पाएन, कम्पाउन्ड बाहिर चाहिँ पाएँ। यो त लाजै मर्ने, यो प्रहरी सङ्गठनमा पनि लाजै मर्ने कुरा हो।
अब औषधिहरू चाहिँ राखिदिनु भए भए हुन्थ्यो। अब हाम्रो कति स्वास्थ्य उपचार खर्च भनेर कटाउनुहुन्छ नि त हाम्रो त कर्मचारीको, त्यसरी कटाउँदाखेरि चाहिँ हामीलाई चाहिँ सेवा सुविधाहरू औषधिहरू चाहिँ दिनुभए हुन्थ्यो भन्ने कुरो हो, त्यही हो हाम्रो।
यहाँ नातावाद कृपावादको चलखेल भइरहेको छ।
त्यो चलखेल छ, तर अब नराम्रो चाहिँ भन्ने चाहिँ छैन। जसरी नेपाल प्रहरीले यो जुन सेवा सुविधा दिनुभएको छ त्यो चाहिँ राम्रो हो। अब लापरवाह पनि छ, नभएको चाहिँ होइन।
अस्पतालको एमआरआई मेसिन लामो समयदेखि बिग्रिएको अवस्थामा थन्किएपछि बिरामीहरू निकै मारमा परेका छन्। नयाँ मेसिन खरिद प्रक्रिया प्रभावकारी रूपमा अघि बढ्न नसक्दा सेवा अवरुद्ध बनेको छ। एमआरआई सेवा नहुँदा बिरामीहरू निजी अस्पतालमा महँगो शुल्क तिरेर जाँच गराउन बाध्य छन्। निजी अस्पतालमा जाँच गराउँदा 15,000 रुपियाँसम्म तिर्नु परेको बिरामीहरूले गुनासो गरे। आर्थिक रूपमा कमजोर बिरामीहरू झनै मर्कामा परेको देखिन्छ। यता अस्पताल प्रशासन भने खरिद प्रक्रिया अघि बढिरहेको बताउँछ, तर 5 वर्षसम्म कस्तो प्रक्रिया अघि बढेको हो, कमिसनको खेल हो कि बिचौलियासँग बार्गेनिङ नमिलेको हो भन्ने पत्रकारको प्रश्नमा medical director AIG doctor Sundar Prasad Hoju अकमक्क परे। केही समय नबोली बसे र यस्तो जवाब दिए।
विगत 5-7 वर्षदेखि हाम्रो एमआरआई मेसिन चाहिँ बिग्रेको कुरा चाहिँ सत्य तथ्य नै हो है। म आउनुभन्दा 2 वर्ष अगाडि एमआरआई मेसिन खरिदको लागि नेपाल सरकारबाट हामीलाई पैसा छुट्टिएको पनि हो। लगभग लगभग 26-27 करोड रुपियाँ छुट्टिएर हामीले त्यो खरिद प्रक्रियालाई अघि बढाउनको लागि सबै चिजहरू गरेका थियौँ। बजारमा सुन्न आएकोमा चलखेलको बिचको कुरामा, तर कानुनी रूपमा जे कानुनी प्रक्रिया पुर्याउनु पर्ने हो त्यो प्रक्रियागत हिसाबले सबै चिजहरू सार्वजनिक खरिद नियमावली अनुसार जानुपर्ने हुन्छ। त्यो सार्वजनिक खरिद नियम अनुसार गएको चिजमा चाहिँ अब बेला बखतमा यी आरोप प्रत्यारोपको बिचमा चाहिँ अनेकौँ गुनासो र बेनामीहरू पनि परेकै छन्, नपरेका होइनन्। र त्यसका फाइलहरू अख्तियारदेखि गृह मन्त्रालयसम्म पनि छन्। यी सिटी एमआरआईका बाहेक अन्य मेसिनरी औजार खरिद प्रक्रियाको कुरामा यो चिज चाहिँ छ।
मेसिन कहिलेसम्म सञ्चालनमा आउँछ भन्ने प्रश्नको पनि उनले पहिला स्पष्ट रूपमा जवाब दिन सकेनन्। प्रयास गरिरहेका छौँ मात्र भनिरहे, तर 4 पटकसम्म त्यही प्रश्न दोहोर्याउँदै सेवाग्राही मारमा छन्, स्पष्ट जवाब दिनुहोस् भन्दा आगामी वर्षसम्म ल्याउने प्रयास गर्छौँ भने। अस्पतालको अनियमितता, ढिलासुस्ती र मेसिन खरिदमा भएको चलखेलमा छानबिन हुनुपर्छ कि पर्दैन? गृह मन्त्रालय र अर्थ मन्त्रालयबाट स्वीकृत भइसकेको बजेट कसरी, किन र कसले रोक्यो भन्ने प्रश्नमा पनि उनले बचाउ गर्दै यस्तो जवाफ दिएका छन्।
हामीले पोहोर साल पनि यो सेवाग्राहीको उसलाई ध्यानमा राखी हामीले यी चिजहरूको इन्भेस्टिगेसनको पार्टलाई सेवा सुविधालाई कसरी सहजीकरणको रूपमा बढाउन सकिन्छ भनेर हाम्रो प्राविधिक तर्फबाट हाम्रो डेपुटी डाइरेक्टर साहब नै अर्थ मन्त्रालयको हाम्रो बजेटिङ बनाउने बेलामा उहाँ नै जानुभएको थियो र उहाँले कुरा पनि राख्नुभयो र त्यसको लागि टोकन मनीको रूपमा एमआरआईको ऊ चाहिँ छुट्टिएको पनि थियो। यो वर्ष पनि एमआरआईको लागि टोकन मनीको रूपमा 1 लाख रुपियाँ यो वर्ष पनि दुईटा सामान खरिद प्रक्रिया भइरहेको छ र सामान हाम्रो सम्झौता अनुरूप आउन बाँकी नै छ, तर पहिले नै हामीलाई अख्तियारबाट पत्र पनि आइसकेको छ। यहाँनिरको स्थिति
लगभग हजुर, अब यो कुरालाई मैले इन्डिङ पनि गर्न चाहेँ होइन, लगभग कहिलेसम्ममा चाहिँ एमआरआईको सेवा नेपाल प्रहरी अस्पतालबाट पाउन सक्छ, यति कुरा क्लियर गरिदिनु न त।
अब यो वर्षलाई चाहिँ एमआरआईको ऊ चाहिँ नहुने नै देखिन्छ असारको ऊ सम्बन्धमा त होइन। अर्को आर्थिक वर्षमा हामीले सिटी, एमआरआई र तिनवटा क्याथ ल्याबको ऊ चाहिँ हामीले प्रपोजल पठाइसकेका छौँ यो वर्ष। अब आउँदो वर्षकोमा यदि एउटा यो अप्सनबाट नभयो भने हामीले अर्को अप्सन कसरी खोज्न सकिन्छ त भनेर हामीले त्यसको प्रक्रियाको पनि अध्ययन भइरहेको छ।
अस्पताल प्रशासन तथा सम्बन्धित निकायको व्यवस्थाका कारण तल्लो तहका प्रहरी कर्मचारीले पाउनुपर्ने निशुल्क स्वास्थ्य सेवा समेत अवरुद्ध बनेको छ। रेडियोलोजी विभाग र अस्पताल प्रमुख समेत यस विषयमा मौन बसेका छन्। बिग्रिएका उपकरण मर्मत वा नयाँ खरिद प्रक्रियामा ढिलाइ भइरहेको प्रति कमिसनको खेल भएको भन्ने आरोप छ भन्दा रेडियोलोजी विभाग प्रमुख तथा एसएसपी डाक्टर केदार खड्कीले दुई हात जोड्दै भने, हामी चाँडोभन्दा चाँडो मेसिन खरिद प्रक्रियालाई अघि बढाउँछौँ।
चाँडोभन्दा चाँडो ल्याएर हजुरहरूलाई सकारात्मक रिजल्ट दिएर हामी यहाँ सेवा प्रवाह गर्न हामी त एकदमै हजुरलाई तत्परै छौँ हजुर। अब एकदम लागि पनि परिरहेछौँ, लागि पनि पर्छौँ। हामीले जसरी पनि ल्याएर ती उपकरणहरू ल्याएर हामीले बिरामीलाई सेवा दिन्छौँ।
कति समय लाग्छ? आज ग्राहकहरूलाई क्लियर गराइदिनु त, कति समयमा यसले सेवा ल्याउनुहुन्छ भनेर?
हजुर, अब समय त अब मैले तोक्न सकिनँ, चाँडोभन्दा चाँडो म हजुरलाई भन्छु, मैले चाँडोभन्दा चाँडो ल्याउँछु।
अब 5-7 वर्षसम्ममा त चाँडोभन्दा चाँडो भएन भने कति वर्षसम्म चाहिँ तपाईँहरूको चाँडोभन्दा चाँडो भन्ने क्राइटेरिया चाहिँ कति हो कि खासमा?
चाँडो हामी त्यही त अब यो सक्दो चाँडोभन्दा चाँडो अब मैले मात्रै गरेर हुँदैन, मेरोभन्दा माथि पनि निकायहरू छ होइन, उहाँहरूले पनि प्रयास गर्नुपर्छ होइन। म त यहाँ एउटा चिकित्सक हो, मैले त यहाँ उपकरण भएको उपकरणलाई जुन जुन छ त्यो भएको उपकरणबाट सेवा दिने हो। अब त्यो उपकरण आइदिएदेखि होइन माथिबाट पनि सबैतिरबाट प्रयास हुनुपर्छ। त्यो उपकरण आइदिएदेखि हाम्रो रेडियोलोजी टिम, हाम्रो यहाँको भएको सबै टिमहरू, चिकित्सक र अरू स्टाफहरू, हामी त एकदम त्यो आएदेखि त हामी एकदम धेरै खुसी भएर हामी बिरामीलाई सेवा दिन्थ्यौँ। त्यसलाई चाहिँ हामी लागि नै परेका छौँ। हामी समुच्चा मेडिकल डाइरेक्टरज्यू, हामी सबै उता मेन प्रधान कार्यालयदेखि लिएर सबै हामी एउटा एकजुट भएर हामी त्यो सामान चाहिँ आउनै पर्ने छ, आउनै पर्ने हुन्छ। हामीले जसरी पनि त्यो सामान ल्याएर चाहिँ हामीले यो बिरामीहरूलाई चाहिँ एकदम चाँडोभन्दा चाँडो चाहिँ हामीले सेवा उपलब्ध गराउनु पर्नेछ भन्ने हाम्रो मान्यता छ। हामी एकदम पोजिटिभ छौँ हजुर।
प्रहरी परिवारका सदस्य तथा सर्वसाधारणले समेत यस अस्पतालबाट सेवा लिँदै आएका छन्। तर अति आवश्यक स्वास्थ्य उपकरण नै सञ्चालनमा नरहँदा उपचार सेवामा गम्भीर समस्या उत्पन्न भएको छ। राज्यका सुरक्षाकर्मी र सर्वसाधारणको स्वास्थ्य सेवाका लागि बनाइएको अस्पतालमा नै यस्तो लापरवाही किन? 5 वर्षसम्म उपकरण थन्किनु कसको कमजोरी हो, जिम्मेवार को हो? यदि राज्यकै अस्पतालमा सेवा नपाइने हो भने आम नागरिकले न्याय र भरोसा कहाँ खोज्ने? यो प्रश्न अब केवल अस्पतालको होइन, यो राज्यको जवाबदेहितासँग जोडिएको विषय हो। यस विषयलाई नेपाल प्रहरी संगठन प्रमुख, गृह मन्त्रालय र अर्थ मन्त्रालयले पनि गम्भीर रूपमा हेर्न जरुरी देखिन्छ। प्रहरी अस्पतालमा पनि यतिसम्मको लापरवाही र अनियमितता, यदि ग्राहकले सेवाग्राहीले सेवा पाउनका लागि कहाँसम्म जाने? ग्राहकको सेवाग्राहीको स्वास्थ्य क्षेत्रमा पनि यदि प्रहरी अस्पतालमा पनि गम्भीरता रूपले हेरिँदैन, यतिसम्मको लापरवाही गरिन्छ भने अब नेपाली जनता सेवा पाउनका लागि कहाँसम्म जाने र सरकारी निकायहरू जनताको स्वास्थ्य सेवामा गम्भीर कहिलेसम्म हुने, यसमा ध्यानाकर्षण हुन जरुरी देखिन्छ। क्यामेरामा साजन थापाका साथमा सुषमा खत्री, नारी टेलिभिजन, काठमाडौँ।